आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, आज विश्वकर्मा पूजाको शुभारम्भ सँगसँगै विश्वकर्मा पूजाको महत्त्वमा प्रवेश गरौँ। के छ त, किन मनाइन्छ विश्वकर्मा पूजा र कहिले 17 सितम्बर कहिले 18 सितम्बर किन पर्दछ, यसको रहस्य म हजुर।
के विश्वकर्म पूजा 17 सितम्बर वा 18 सितम्बरको महत्त्व राख्दछ त? होइन। विश्वकर्मा विशेष गरेर सृष्टिक्रममा सूर्यले कन्या राशिमा प्रवेश गर्दै गर्दाका दिन जन्मिएको हुनाले गर्दा उहाँको तिथि आदिको निर्णय नगरिकन सूर्यले कन्या राशिमा प्रवेश गरेको अर्थात् असोज 1 गतेको दिन मनाइन्छ। विश्वकर्म पूजा निकै रोचक छ, अत्याधुनिक ढङ्गमा पनि मनाइन्छ। भारतमा इसरोले चन्द्रमामा सफल अवतरण गरेको र यसपालि इसरो हराएको हुनाले यहाँ कतिपय स्थानमा भनेदेखि इसरोको रूप दिएर पनि विश्वकर्म पूजा मनाएको देख्न पाइन्छ। भागवतको भनाइअनुसार वसोराङ्गी ऋषिपुत्रो विश्वकर्म कृतिपति अर्थात् वसुकी पत्नी अङ्गी ऋषिको गर्भबाट शिल्पकलाका अधिपति विश्वकर्माको जन्म भएको पुष्टि हुन्छ। विश्वकर्मा सृष्टिको क्रममा सूर्यले कन्या राशिमा प्रवेश गर्दै गर्दा जन्म भएको हुनाले गर्दा उहाँको पूजा विशेष गरेर तिथि आदिको मान्यता नलिकन सूर्यले कन्या राशिमा प्रवेश गर्दा गरिन्छ भनेदेखि असोज महिनाको 1 गते, असोज 1 गते विशेष गरेर कहिले 17 सितम्बर त कहिले 18 सितम्बर पर्दछ। किनभनेदेखि यो वर्षको आधा आधा हो। अनि भनेदेखि यता अङ्ग्रेजी महिनामा 17 सितम्बर भनेको नौवां महिनाको आधा भाग भएको हुनाले गर्दा त्यस्तो आंशिकता देखा पर्दछ। 2115सम्म यो नियम कहिले 17 सितम्बर वा कहिले 18 सितम्बर भए तापनि तत्पश्चात 2115देखि 2186सम्म 18 सितम्बर पर्नेछ र 2186 पश्चात 19 सितम्बर पनि हुनेछ। यसो हुनुमा सूर्यमास प्रारम्भ हुँदा देखिने समयान्तर नै मुख्य कारण हो। तिथि चन्द्रमास हो। चन्द्रमास भएको कारणले गर्दा तिथि साह्रै नै छिटो घटबड गर्ने गर्दछ। चन्द्रकलाको आधारमा तिथि घटबड हुने गर्दछ। त्यसै कारण तिथिको गणना गर्दा सूर्योदय तिथि, सूर्यास्त तिथि एवं जन्मतिथि आदिको उल्लेख गर्नुपर्ने भएको हो। सूर्यमासमा पनि आंशिक घटबड त हुन्छ, तर त्यो धेरै कालपछि देखा पर्ने भएको हुनाले गर्दा 365 दिनका आधारमा कहिलेकाहीँ गतेहरू 90% नै एकै जस्तो देखा पर्दछन्, तर पछि गएर भनेदेखि यसको घटबडी देखा पर्ने गर्दछ। विश्वकर्म देवतालाई वास्तुकलाका 18 स्रष्टाहरूमध्ये एक प्रमुख स्रष्टा मानिएको छ। विश्वकर्माले वास्तुशास्त्र पनि लेख्नु भएको थियो भने यो श्लोकले पुष्टि गर्दछ। भृगुरत्रि वसिष्ठश्च विश्वकर्म मयस्तथा नारदो नग्नजिश्चैव विशालाक्ष पुरन्दर ब्रह्मकुमारो नन्दीश शौनको गर्ग एव च वासुदेव निरुद्धश्च तथा शुक्र बृहस्पति अष्टादशैते विख्यात वास्तुशास्त्र प्रदेशका अर्थात् भृगु, अत्रि, वसिष्ठ, विश्वकर्मा, मय, नारद एवं नग्नजित, विशालाक्ष, पुरन्दर, ब्रह्मा, कुमार, नन्दीश, शौनक, गर्ग र वासुदेव, अनिरुद्ध तथा शुक्र बृहस्पति आदिलाई वास्तुशास्त्रका प्रणेता मानिन्छ। विश्वकर्माद्वारा लिखित वास्तुशास्त्रका केही अंशहरू वर्तमान पनि उपलब्ध हुँदैछन्। अर्थात् सनातन धर्मशास्त्रमा कतिपय पौराणिक शास्त्र लोप भइसकेका छन् भने वर्तमान कतिपय लोपोन्मुख हुँदै जाँदैछन्। त्यसै कारण हाम्रो चाडपर्व आदिको गणना गर्दाखेरि तिथि, नक्षत्र, गते आदिमा नै गर्नुपर्ने हुन्छ। विश्वकर्माको पूजाको महत्त्व आजको जस्तो भौतिक युगमा निकै नै लोकप्रियता भएको देखिन्छ, तर पनि कतिपय ठाउँमा भनेदेखि यो 17 सितम्बर 18 सितम्बरमा मनाइने गर्दाखेरि धेरैजसो मानिसहरूले भन्ने गर्दछन् हिजो अस्तिदेखि प्रारम्भ गरिएको होला भनेर, तर त्यस्तो होइन। कन्या राशिमा सूर्यले प्रवेश गरेको दिन अर्थात् असोज 1 गते हो। भगवान विश्वकर्माले अनेकौँ नगर पुर आदिको पनि आविष्कार गर्नुभएको थियो। भनिन्छ रावणको लङ्का, शिवको कैलाश, विष्णुको वैकुण्ठ आदि लिएर ब्रह्मपुर, स्वर्ग, पितृलोक र नागलोक आदिको पनि विश्वकर्माकै वास्तु विज्ञान र शिल्पकलाद्वारा निर्मित भएको हो भनी शास्त्रीय प्रमाण पाइन्छ। तसर्थ भगवान विश्वकर्माको पूजा जातिगत भेदभावभन्दा माथि उठेर, अर्थात् उनी क्षेत्रीय वंश भएको हुनाले गर्दा सबैले राम्रो तरिकाले मनाउनु र आजको जस्तो भौतिक युगमा विश्वकर्म पूजा सबैका लागि सर्वोपरि मान्न सकिन्छ भन्दै दर्शक महानुभावहरूलाई विश्वकर्म पूजाको जुन यथार्थता छ हरूलाई दर्शायौँ।
हस्त दर्शक महानुभाव, गान्तोकको विभिन्न स्थानमा गरिएको विश्वकर्म पूजा अनि विश्वकर्म पूजाको ऐतिहासिक रहस्य शास्त्रोक्तिहरू सँगसँगै यहाँहरूलाई विश्वकर्म पूजा अवश्य नै मन पर्यो होला र यहाँहरूलाई मन पर्यो भनेदेखि हामीहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै सेयर गर्न नभुल्नुहोला। हजुरहरूको प्यार मायाले नै हामीहरू यस्ता नयाँ नौला कार्यक्रमहरू बनाउन सक्दैछौँ। र दर्शक महानुभाव, साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र र कनकधारा परिवार युट्युब च्यानलका साथमा क्यामेराम्यान पूर्णिमा रेग्मीसहित म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।